आदरणीय दर्शकहरू, विकास बहसमा स्वागत छ। म विनोद विश्वकर्मा। देशको विकास कसरी भइरहेको छ, अझ भनौँ दूर दराजका गाउँ बस्तीमा कस्तो खालको विकास भइरहेको छ। स्थानीय तहको निर्वाचन भएको पनि 3 वर्ष बितिसकेको छ अथवा जनप्रतिनिधि आएको पनि 3 वर्ष बितिसकेको अवस्थामा यो अवस्थामा जनप्रतिनिधिहरूले के के गरे? आज हामी कर्णाली प्रदेशको विकट बस्तीतर्फ लाग्छौँ। कर्णाली प्रदेशको विकट बस्ती भनेको कालीकोट र कालीकोटबाट अझ विकट पलातातर्फ लाग्छौँ। हामी पलाताको विकास कसरी भइरहेको छ, पलाता गाउँपालिकाको विकासको समग्र अवस्थाका विषयमा आज छलफल गर्नेछौँ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बम। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ यो तपाईँहरू निर्वाचित भएको कति समय भयो, के के गर्नुभयो?
हामी निर्वाचित भएको हाम्रो लगभग अब 2.5 वर्ष बितेर अगाडि जाँदैछौँ होइन।
3 वर्ष पुग्दैछ।
3 वर्षको हाराहारीमा चाहिँ हामी पुग्दै चाहिँ छौँ। यसै सिलसिलामा हामीले आफ्ना जुन क्रियाकलाप हो, जिम्मेवारी सम्हालिसकेपछि जुन जिम्मेवारी वहन गर्नुपर्ने हो त्यसका लागि हामी निरन्तर अविरत खटिरहेका चाहिँ छौँ।
जस्तै कालीकोट भनौँ, अझ कर्णाली प्रदेश आफैमा पनि एउटा कर्णालीको नजरले हेरिन्छ, उपत्यकाबाट अथवा केन्द्रबाट केन्द्रीय नजरले हेर्ने हो भने। तर कालीकोट सदरमुकामबाट अझ हेर्ने हो भने पलाता कस्तो देखिन्छ?
जसरी चाहिँ केन्द्रबाट कालीकोटलाई कर्णालीलाई हेरिने गर्छ, त्यसै गरी कर्णालीले कालीकोटलाई हेर्छ भने कालीकोटले फेरि हाम्रो गाउँपालिका पलाता गाउँपालिकालाई त्यसरी नै हेर्ने गर्छ। दुर्गम र त्यहाँको हरेक अविकसितताको कोणबाट हेर्ने हो भने अहिले चाहिँ पलाता गाउँपालिका सबैले चाहिँ हिजो एकदमै दुर्गम, भित्रको दुर्गम गाउँपालिका भनेर चिनिने गाउँपालिका हो। भोक रोग शोकले एकदमै पीडित गाउँपालिका हो। त्यो गाउँपालिकाको जिम्मेवारी सम्हालेर थुप्रै चुनौतीसँग लड्नुपर्ने बाध्यता चाहिँ छ।
यो जस्तै अब 3 वर्ष पुग्दैछ, यो अवधिमा तपाईँले के के समस्यासँग जुझ्नुभयो?
यस्तै शिक्षाको कुरा, भोकमरीको कुरा होइन, खानेपानीको कुरा, यातायातको कुरा, त्यहाँ सम्पूर्ण कुराहरू केही कुराहरू जिरो पोइन्टबाट सुरु गर्नुपर्ने कुराहरू, यातायातको कुरा पलाता गाउँपालिकाको सन्दर्भमा एकदमै शून्य पोइन्टबाट सुरु गर्नुपर्ने काम थियो र शून्य पोइन्टबाट सुरु गरेका हौँ र अहिले हामीले 42 किलोमिटर ट्र्याक ओपन गरिसकेका चाहिँ छौँ र त्यहाँ अब यही फागुन 1 गतेभित्र हामीले सार्वजनिक यातायात सञ्चालन गर्ने प्लानमा चाहिँ छौँ। 10 दिनभित्र गाडी चाहिँ त्यहाँ पुर्याउँछौँ भनेर कम्पनीले भनिसकेका चाहिँ छ। हामीले ठेक्का आह्वान गरेका थियौँ। आज 3 दिन मात्रै भयो हाम्रो कार्यकारीले सम्झौता गरेको। अब खानेपानीको सन्दर्भमा घर घर धाराको कुरा चाहिँ छ। हामीले यसै वर्षको अन्तिमसम्म सबै घरमा मिटरसहितको धारा जडान गर्ने गरिकन अभियानात्मक रूपमा लागेका छौँ। सबैको घरमा बत्ती पुर्याउने गरिकन यही नयाँ वर्षमा सबैको घरमा बत्ती पुर्याउने अभियानमा लागेका छौँ। अहिले गाउँपालिकामा 250 किलोवाट विद्युत उत्पादन गरिसकेका छौँ। लाइन विस्तार 4वटा वडामा चाहिँ लाइन विस्तार गरेर सब घरमा बत्ती बालिसकेका छौँ भने बाँकीको 5वटा वडामा लाइन विस्तार हुँदै चाहिँ छ, वेरिङहरू हुँदैछ। अब वैशाखसम्म हामीले सबैको घरमा बत्ती बालिसक्ने चाहिँ अभियानमा चाहिँ छौँ। सिँचाइको सन्दर्भमा पनि केही सिँचाइहरू थोपा सिँचाइबाट हुने आयोजनाहरू थोपा सिँचाइ मार्फत अगाडि बढाएका चाहिँ छौँ भने अन्य पक्की नहरहरू बनाउनु पर्ने, भुइँ कुलाहरू बनाउनु पर्ने ठाउँमा चाहिँ हामीले बनाइसकेका चाहिँ छौँ।
त्यो कुरा सम्भव हुँदो रहेछ त भौगोलिक आधारमा पनि विकट भएको ठाउँमा?
होइन, त्यो भूगोलले विकास निर्माणमा केही कुरामा बाधा पुर्याए पनि तर विकास गर्ने हो भने भूगोल अप्ठ्यारो भएर विकास रोकिने हुँदैन होइन। पैसा नपुगेर पनि मात्र पनि विकास रोकिने हुँदैन। त्यहाँ सबै कुराको फ्युजन हुनुपर्छ विकास निर्माणको लागि होइन।
अहिलेको अवस्थामा जस्तै सिंहदरबार गाउँ गाउँमा पुगेको छ भनेर पनि भनिन्छ एकातर्फ।
एकदम
यो सिंहदरबार गाउँ गाउँमा पुग्यो कि पुगेन, तपाईँलाई के लाग्छ?
सिंहदरबार गाउँ गाउँमा पुगेको अनुभूति नै अहिलेको चाहिँ स्थानीय सरकारले गरेको विकास निर्माणको गतिलाई बुझ्नुपर्छ। हिजोको चाहिँ तुलनामा गर्ने हो, तुलना गरेर हेर्ने हो भने 20 वर्षसम्म, 20 वर्ष 10 वर्ष लामो द्वन्द्व त्यसपछिको सङ्क्रमणकालीन अवस्थामा भएको विकास र अहिलेको 2 वर्ष विकासलाई कम्पेयर गर्ने हो भने गुणात्मक रूपमा अहिलेको 2 वर्ष भएको छ। यो नै सिंहदरबारको अनुभूति चाहिँ हो। हिजो पलाता गाउँपालिकामा अघि पनि भन्यौँ हामीले, यहाँबाट हेर्ने दृष्टिकोण पलाता गाउँपालिका कहाँ हो त्यो कुरा थाहा थिएन।
तर
पलाता गाउँपालिकाको जनतालाई पनि सरकार कहाँ बस्छ भन्ने कुरा थाहा थिएन।
मैले जान्न खोजेको अहिले पलाता गाउँपालिकामा सिंहदरबार पुगे कि पुगेन भन्ने जान्न चाहेको।
मैले त्यही कुरा गरिरहेँ, घरमा पानी पुर्याउने, गुणस्तरीय शिक्षाका लागि पहल हुने, निःशुल्क शिक्षाको कुरा हुने, निःशुल्क स्वास्थ्यको कुरा हुने, समान रूपमा स्वास्थ्य, समान पहुँचमा स्वास्थ्य, होइन, त्यो नै सिंहदरबारको अनुभूति चाहिँ हो। म त्यो चाहन्छु।
त्यो चाहिँ छ अहिले छ त्यो।
अहिले चाहिँ छ। हामी गइसकेपछि त्यहाँको सिटामल नपाउने जनता अहिले काठमाडौँमा सरकारी हस्पिटलमा के के औषधि पाइन्छ त्यो सबै पलातामा पाइन्छ, सहज रूपमा उपलब्ध हुने गरेका चाहिँ छौँ, गराउने गरेका चाहिँ छौँ। अहिले हामी स्थानीय सरकार आइसकेपछि एकजना महिलाले चाहिँ डेलिभरी हुन नसकेर चाहिँ ज्यान गुमाउनु पर्ने चाहिँ छैन। महामारी फैलिने कुरा जुन थियो हिजो, त्यो अहिले चाहिँ अन्त्य गराएका चाहिँ छौँ हामीले।
साँच्चीकै यो तपाईँले भने जस्तो, यो मुखले भने जस्तो मात्रै हो कि व्यवहारमा पनि छ यो?
हामीले व्यवहारमा छौँ कि छैनौँ त्यो त फिल्डगत गएपछि थाहा हुन्छ, बुझेपछि थाहा हुन्छ, बाहिरबाट थाहा बुझेपछि थाहा हुन्छ। हामीले पलाता गाउँपालिकामा 3वटा स्वास्थ्य संस्था थियो भने 9वटै वडामा स्वास्थ्य संस्था स्थापना गऱ्यौँ। अहिले 1500 हस्पिटल हामी पक्की संरचना लगाए ढिलो हुन्छ, एकातिर पक्की संरचना लाग्दै गर्छ, राज्यले लगाउँदै गर्छ र हामीले ट्रस्टवाला भवन लगाएर चिकित्सक सेवा सुरु गर्नुपर्छ भनेर हामीले ट्रस्टवाला भवन अन्तिम चरणमा जाँदैछ होइन। यसै फागुन महिनाभित्रै हामीले चिकित्सक सेवा ओपनिङ गरेर हामी अगाडि बढ्ने, डाक्टरहरू फाइनल गरिसकेका चाहिँ छौँ, हामी सेवा दिँदैछौँ। शिक्षाको सन्दर्भमा पलाता गाउँपालिकामा निजी शिक्षालाई ब्यान गरेका छौँ। निजी शिक्षालाई ब्यान गरे मात्रै हुँदैन, निजी शिक्षासँग प्रतिस्पर्धा गराउन सक्ने त्यस्तो किसिमको शिक्षा कसरी लागू गर्नुपर्छ भनेर सबै कुराहरू शिक्षामा, सबै शक्तिहरू शिक्षामा लागू केन्द्रित गर्नुपर्ने शक्तिहरू हामीले केन्द्रित गरेर शिक्षक नियमितका कुरा, विद्यार्थी नियमितका कुरा, भौतिक संरचना व्यवस्थापनका कुरा, होइन, अन्य कुराहरू गरेर हामी अगाडि लागिरहेका चाहिँ छौँ।
त्यसो भए अध्यक्षज्यू, अघि जुन हामीले दुर्गम विकट भन्यौँ, यो परिभाषा बदल्नु पर्यो नि होइन?
अब बदलिन्छ, बदल्नका लागि लागिरहेका चाहिँ छौँ। अहिले
बदलिसकिएको चाहिँ छैन।
पलाता गाउँपालिका हिजो पलाता गाउँपालिकालाई हेर्ने दृष्टिकोण र आज हेर्ने दृष्टिकोण एकदमै गुणात्मक रूपमा अगाडि बढाइसकेका चाहिँ छौँ। अहिले हामीसँग पलाता गाउँपालिकाको सन्दर्भमा भर्खरै हाम्रो परिचय हुँदैछ, योभन्दा पछाडि बुझ्नुहुन्छ। पलाता गाउँपालिका अध्यक्ष आएर यो मिडियामा यसरी बोल्नु भएको थियो, के हो भनेर बुझ्न सक्नुहुन्छ। त्यतिखेर बुझ्नुहुन्छ हिजोको पलाताको परिभाषा र अहिलेको पलाताको परिभाषा के हो, चेन्ज गर्न सके कि सकेन, होइन, आएको गाउँमा आएको सिंहदरबारले सिंहदरबारको अनुभूति चाहिँ दिन सक्यो कि सकेन भन्ने कुरा चाहिँ हुन्छ। अहिले मिडियामा, यत्रो मिडियामा देशभरि सुन्ने मान्छेले पनि बुझ्न सक्नुहुन्छ, महानुभावहरूले बुझ्न सक्नुहुन्छ।
अध्यक्षज्यू, एउटा कुरा जस्तै सिंहदरबार गाउँ गाउँमा पुग्यो भनेर पनि भनिन्छ, विकास निर्माण हुन्छ पनि भनिन्छ, तर सिंहदरबार गाउँ गाउँमा सँगसँगै भ्रष्टाचार मात्रै पुग्यो भन्ने दुखेसाहरू पनि आउँछन् बेला बेला, यी कुरा पनि उठ्ने गरेका छन् नि।
त्यो चाहिँ छ होइन। त्यो एकदमै यो सँगै हिँडेको चाहिँ सहयात्रा जस्तो चाहिँ भएको छ होइन। विकास निर्माणसँगै यो एकदमै चुनौती चाहिँ छ, यससँग लड्नुपर्ने। मैले हिजो पनि एउटा मिडियामा चाहिँ कुरा गर्दै गर्दा मैले भने कतिको चुनौतीसँग छ। मलाई चाहिँ यो व्यवस्था ल्याउनका लागि जति चुनौती चाहिँ हिजो झेल्नु परेको थियो त्यतिको चुनौती त चाहिँ छैन, तर सामान्य कुरामा पनि चुनौती केही कुरामा अल्झिएर चाहिँ हामीले चाहिँ लड्नुपर्ने बाध्यता चाहिँ छ। आज हिजो गोलीसँग लड्नु पर्थ्यो भने आज बोलीसँग लड्नुपर्ने बाध्यता चाहिँ छ, त्यो चाहिँ छ। आज हिजोको त्यो परिपाटी, त्यो संस्कार जुन चाहिँ छ, त्यो संस्कारको विरुद्धमा अहिले पनि लड्नु परेको चाहिँ छ होइन। हिजो कसैले कसैलाई दमन गरेको विरुद्धमा लड्नु पर्थ्यो भने आज कसैले कसैलाई शोषण गरेको विरुद्धमा लड्नुपर्ने भइरहेको चाहिँ छ।
भनेपछि हिजोको अध्यक्षज्यू, हिजोको गोलीभन्दा आजको यो भ्रष्टाचार चाहिँ खतरनाक छ, यसरी बुझौँ।
एकदमै खतरनाक छ, एकदमै खतरनाक छ। यो चाहिँ यसले चाहिँ अप्रत्यक्ष रूपमा वार गरिरहेको चाहिँ छ होइन।
अनि यो सबै कुरा स्वीकारिरहँदाखेरि विकास चाहिँ कसरी हुन्छ?
हामी सबै कुरा हामी विकास रोकेर भ्रष्टाचारको विरुद्धमा हामी लड्नुपर्ने बाध्यता चाहिँ छैन। फेरि विकास गरिराखेका छौँ र भ्रष्टाचारको विरुद्धमा पनि हामी लडिराखेका चाहिँ छौँ होइन। यो काम गर्दै गर्दा कहीँ भ्रमहरू छन् भने कहीँ चाहिँ सत्यता पनि छ होइन। कसै त्यो सबै ठाउँमा विकास भएको ठाउँमा सबै भ्रष्टाचार नै हुन्छ भन्ने चाहिँ छैन नि त।
होइन? त्यहाँको एनालाइसिस गर्दा भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरा नै प्रमुख कुरा हो। वास्तविकता बुझ्दाखेरि धरातलमा जाँदाखेरि भ्रष्टाचार भएको हो छ कि छैन भन्ने कुरा नै हो, होइन?
तपाईँको गाउँपालिकामा के छ?
विकास हुँदा बित्तिकै, काम हुँदा बित्तिकै, करोडौँ रुपियाँ परिचालन हुँदा बित्तिकै भ्रष्टाचार हुन्छ भन्ने चाहिँ छैन। त्यो हिजो जुन कोणले हिजोको परिपाटीलाई हेर्दाखेरि, जुन कोणबाट हेर्दाखेरि त्यो बुझिन्थ्यो, प्रष्ट रूपमा त्यो थियो। अहिले पनि त्यही कोणबाट हेर्ने हो भने त्यो ठाउँमा त्यो देखिन्छ।
तपाईँको गाउँपालिकामा चाहिँ के छ?
हाम्रो गाउँपालिकामा त्यति धेरै चाहिँ साह्रो भ्रष्टाचार जुन चाहिँ रूपमा अहिले आम रूपमा चाहिँ बुझ्ने गरेको छ, आम रूपमा बहस उठ्ने गरेको छ, त्यस्तो चाहिँ छताछुल्ल हुने अवस्था अथवा भ्रष्टाचारमै लिप्त हुने अवस्था चाहिँ छैन। हामीले धेरै कुरामा
धेरै धेरै स्थानीय तहका मुद्दाहरू अख्तियारमा छन्, तपाईँको गाउँपालिकाको छ कि छैन?
एकदमै हाम्रो मुद्दा पनि छन्। हामीले मुद्दा अख्तियारमा मुद्दा स्पष्टीकरण दिँदै हामीले केही समय खर्चिनुपर्ने बाध्यता पनि छ। मैले अघि पनि भने, त्यो बुझाइका कारणले गर्दा पनि भ्रष्टाचारको मुद्दा खेप्नुपर्ने वातावरण भइरहेको चाहिँ छ। मैले भने करोडौँको रुपियाँ परिचालन गर्दा बित्तिकै भ्रष्टाचार हुन्छ भन्ने चाहिँ छैन नि त, होइन?
तर म यहाँनिर अध्यक्षज्यू, जस्तै एउटा योजना हुन्छ, त्यो योजनाको निश्चित समय अवधि हुन्छ, त्यो समय अवधिमा नसकिएपछि त्यसलाई चाहिँ नीतिगत भ्रष्टाचारमा राखिँदो रहेछ,
हजुर हजुर। हाम्रो पलाता गाउँपालिकामा बरु हामीले के गरेका छौँ भने समयमा नसक्ने, योजना नसकेर समय थप्ने भन्दा पनि हामीले अहिले यो वर्षको आर्थिक वर्षको अझै 5-6 महिना बाँकी चाहिँ छ, हामीले 90% योजनाहरू चाहिँ सकाइसक्यौँ, 50% योजनाको भुक्तानी दिइसक्यौँ।
त्यो छ कि छैन?
अघिल्लो वर्षको हामीले 4.5 करोडको उधारो चाहिँ काम गरेका थियौँ। यो वर्षको बाट रकमबाट उ गर्ने, म्यानेज गर्ने गरिकन हामीले काम गरेका थियौँ। अहिले पनि अबको 5 महिनामा हामीले काम गऱ्यौँ भने अर्को नेक्स्ट इयरको हामीले 50% बजेट हामीले सकिसक्छौँ। त्यसरी चाहिँ काम गरेका चाहिँ छौँ। तर कुरा के भएको छ भने आज जनताले काम गर्दाखेरि 20% चाहिँ श्रमदानमा काम गर्नु परेको चाहिँ छ, होइन? 4% 5% थियो, अहिले 4%मा झरेको छ, कन्टिजेन्सी तिर्नुपर्छ, पैसा कट्छ, त्यो पनि उनीहरूले श्रमदान नै गर्नुपर्छ, होइन? त्यो चाहिँ केही आयकरहरू दिनुपर्छ, त्यो पनि उनीहरूले गर्ने दान नै हो, श्रमदान नै गर्नुपर्छ। त्यत्रो चाहिँ श्रमदान गराउने ठाउँमा चाहिँ उपभोक्तालाई अहिले जुन अनियमितताको भ्रष्टाचारको कुरा चाहिँ लाग्ने गर्छ। हिजोको कोणबाट हेर्दाखेरि त्यो भ्रष्टाचारी भए पनि अहिले काम गराउँदाखेरि त्यस्तो चाहिँ हुन दिएका छैनौँ र भएको चाहिँ छैन।
यी त भए तपाईँले यो आफ्नो गाउँपालिकामा गरेका विकासका कुरा।
हजुर।
यो गाउँपालिकामा सबै विकास निर्माण गरिरहँदा तपाईँले आफ्नो विकास चाहिँ कतिको गर्नुभयो?
त्यो चाहिँ मेरो आफ्नो विकासको कुरा चाहिँ म यो लर्निङ पार्टमा चाहिँ अगाडि बढिरहेको छु हरेक हिसाबले, राजनीतिक हिसाबले होस्, होइन, यो सामाजिक हिसाबले होस् र भौतिक हिसाबले होस्, होइन, त्यो यो लर्निङ पार्टबाट अगाडि गइरहेका हुनाले आफ्ना क्रमबद्ध तरिकाले आफ्ना विकासहरू पनि अगाडि लैजाने क्रममा, सिक्ने क्रममा सिकिरहेछौँ, अध्ययन गर्ने ठाउँमा अध्ययन गरिरहेछौँ, काम गर्ने ठाउँमा काम गरिरहेछौँ, होइन।
मैले जान्न चाहेको अध्यक्षज्यू, जस्तै थुप्रै गाउँपालिका नगरपालिका अध्यक्ष मेयर जितिसकेपछि अनि हिजोको अवस्था र आजको अवस्थामा परिवर्तन भएर विकास निर्माण हुँदै गर्छ, तर आर्थिक रूपमा आफ्नो विकास गरेका ठाउँहरू पनि छन्।
एकदमै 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 त्यो चाहिँ होला, होइन, त्यो चाहिँ भएको पनि देखिन्छ, होइन।
तपाईँको त्यो चाहिँ कस्तो छ भनेर जान्न चाहेँ। हो,
तर मेरो उसमा हेर्ने हो भने म त्यो के अरे स्थानीय इलेक्सनमा आउनुभन्दा अगाडि विद्यार्थी राजनीतिमा सेन्ट्रल लेभलको राजनीतिमा प्रवेश गरेको मान्छे म अखिल क्रान्तिकारीको सचिवालय सदस्य हो। म अखिल क्रान्तिकारीको सचिवालय सदस्य हुँदै गर्दा मैले साइड बिजनेस पनि गर्थेँ, होइन, व्यवसाय गरिरहेको थिएँ। व्यवसाय गर्दाखेरि मैले कमाएको पैसा, मैले कमाएको जग्गा जमिन, होइन, अहिले त्यो मैले दिनानुदिन घटाउँदै जानुपर्ने भइरहेको चाहिँ छ। अहिले पनि मेरो व्यवसाय चाहिँ साइड व्यवसाय छ, होइन। मैले हस्पिटल सञ्चालनमा मेडिकल सञ्चालनमा ल्याएको चाहिँ थियो र अहिले त्यसलाई उ गरेर हस्पिटल 1500 हस्पिटलमा चाहिँ वृद्धि गरेको चाहिँ छ, होइन। त्यो मेरो साइड बिजनेस पनि होइन, मेरो आफ्नो पनि होइन।
तपाईँलाई त्यो तपाईँको आफ्नो बिजनेस भए पनि तर बाहिरी नजरले त त्यसरी हेर्दैन होला नि, होइन?
होइन, बाहिरी नजरले कसले के नजरले हेऱ्यो भन्ने कुरा भन्दा पनि मैले के गरेँ भन्ने कुरा नै प्रमुख कुरा हो।
त्यस्तो त्यो प्रश्न उठ्छ कि उठ्दैन?
प्रश्न चाहिँ खडा उठ्छ। मैले अघि पनि भने थुप्रै चुनौतीहरूसँग लड्नुपर्ने चाहिँ छ, त्यो मेरो लागि केही पनि होइन, किनभने म जुन व्यवस्थामा चाहिँ छौँ त्यो व्यवस्थामा हिजो थुप्रै रगत बगाएर ल्याएको व्यवस्था चाहिँ छ, ज्यान गुमाएर ल्याएको व्यवस्था चाहिँ छ। त्यति ठुलो चुनौती मोल्नु परेको थियो, कसैले टुरा बन्नु परेको थियो, कसैले चाहिँ कोक रित्याउनु परेको थियो, कसैले चाहिँ सिन्दुर पुज्नु परेको थियो, तर त्यतिको चुनौती चाहिँ छैन। यो जुन चाहिँ गरिन्छ नेतृत्वमा आउँदाखेरि लाग्ने गर्छ हैन, यो स्वाभाविक रूपमा लाग्ने गर्छ।
तपाईँलाई लागेको छ कि छैन?
त्योभन्दा पनि कसले के भन्यो भन्ने कुरामा, कसले के भन्यो भन्ने कुरामा होइन, मैले के गरेँ भन्ने कुरा मलाई लागेको चाहिँ छ होइन।
तपाईँलाई लागेको छ कि छैन भन्ने प्रश्न।
मलाई यो गर्यो त्यो गर्यो, अहिले मेसिनहरू त्यसको मेसिनहरू चलिरहेका चाहिँ छन्, घर यस्तो छ होइन। सुर्खेतमा 3 तलाको घर त मेरो पहिले पनि थियो नि, सत्तामा आउनुभन्दा पहिल्यै थियो। सुर्खेतमा 4-5 कट्टा जग्गा पहिले पनि थियो होइन, 3-4 घरेडी पहिले पनि थियो। अहिले त्यही घरेडी बेचेर मैले अर्को ठाउँमा लगानी गरेँ भने स्रोत के हो होइन, त्यो कहाँ परिचालन, पुँजी कसरी परिचालन भइरहेछ भन्ने कुरा हो होइन। अहिले मसँग भएको 15-20 करोडको सम्पत्ति मैले 2 वर्ष कार्यकालमा 9 दुना 18 करोड विकास निर्माणमा परिचालन गरेको छु भने 20-22 करोडको मसँग सम्पत्ति छ। 20-22 करोडको सम्पत्ति त्यो गाउँपालिकाको सम्पत्ति ल्याएर परिचालन गरे हो, त्यो संरचना बनायो अथवा संरचना हो, हिजोको संरचना, चढ्ने गाडी। अहिले मैले सरकारी गाडी चढिरहेको छैन, मैले प्राइभेट गाडी चढिरहेको छु होइन। म 40-42 लाखको प्राइभेट गाडी चढिरहेको छु। त्यो प्राइभेट गाडी गाउँपालिकाको सम्पत्तिबाट किने हो अथवा पहिल्यै थियो अथवा पहिलेको सम्पत्तिबाट ल्यायो होइन।
त्यो आरोप त लाग्छ नि,
तर त्यो गाडी सर्र गाडी चढ्दाखेरि त्यो कसैले लाउँदा लाएको आरोप र त्यो गाडी चढेको स्रोत कहाँबाट हो भन्ने कुरा नै भनौँ हुन्छ। त्यो हो।
त्यो त्यो
अहिले गाउँपालिकाको अहिलेसम्मको मलाई दिएको, मैले खाने भ्रमण भत्ताको कुरा, मलाई दिएको पारिश्रमिक कुरा सम्पूर्ण समुदायलाई दिएको चाहिँ छु। अग्नि मेरो गाउँपालिकामा आग लागि भएर ठुलो क्षति भयो, त्यो क्षति भएको गाउँ मैले के अरे विद्यालयमा चाहिँ त्यो बस्तीमा विद्यालयमा 15 लाखको 2 कोठे पक्की भवन लगाइदिएको चाहिँ छु मेरो अहिलेसम्मको व्यक्तिगत लगानीमा होइन।
व्यक्तिगत लगानीबाट
मैले सरकारी कुनै पनि लिँदैन भनेर सम्पूर्ण आएका मेरो खातामा आएको त्यो चाहिँ रिटर्न गराइदिएको चाहिँ छु। एम्बुलेन्स दिँदैछु, एम्बुलेन्स अर्डर गरेको छु मैले, हिजो मात्रै कम्पनीमा गएर सम्पूर्ण प्रक्रिया पुरा गरेर दिएको चाहिँ छ। अबको 3 महिनाभित्र एम्बुलेन्स दिँदैछु 10 लाख रुपियाँको होइन, जग्गा बेचेर होइन। एउटा घरेडी जान्छ, घरेडी मैले संविधान दिवसको दिन घोषणा गरेको थिएँ, संविधान दिवसको दिन हस्तान्तरण गर्दैछु होइन। त्यो मलाई कुनै पनि सम्पत्तिको लोभ छैन, म सामाजिक सेवामा सम्पत्तिको लोभ गरेर छिर्या होइन। म दिनको लाखौँ रुपियाँ कमाउने बिजनेसमा थिएँ हिजो।
तपाईँले नगरपालिकाबाट आउने तपाईँको जस्तै नगरपालिकाले दिन्छ, गाउँपालिकाले होइन, आफू आफ्नो पदीय ओहदामा रहँदाखेरि आउने भत्ता तपाईँले लिनुभएको छैन, त्यसबाट आउने पैसा भनौँ न, त्यसको तलब स्वरूप पनि आउँछ कतिपय कुरा, त्यो तपाईँले आफूले लिनुभएको छैन, त्यसको सही सदुपयोग कहाँ भएको छ?
हजुर, मेरो खातामा आउँछ र मैले रिटर्न गराइदिएको छु। छैन, मैले त्यही त भने, मैले त्यो भवन लगाइदिएँ नि त, 15 लाखको भवन लगाइदिएँ। अहिलेसम्म आएको मेरो खातामा 9-10 लाखको हाराहारीमा चाहिँ छ। मैले 15 लाखको उता भवन लगाइदिएको चाहिँ छु। सदुपयोग त्यसरी गरेको छु। मैले व्यक्तिगत सामाजिक विकासतिर अन्य सफ्टवेयरको क्षेत्रतिर यसो त्यसो गरेर खर्च गरेको छैन। देखिने 2 कोठे पक्की भवन नै लगाइदिएको चाहिँ छु विद्यालयमा होइन। अब आउने एम्बुलेन्स दिँदैछु होइन।
तपाईँको वरिपरिको गाउँपालिकाभन्दा तपाईँको गाउँपालिका चाहिँ कस्तो छ विकास निर्माणका हिसाबले?
मेरो गाउँपालिका हिजो पनि एकदमै फरक थियो र अहिले पनि एकदम फरक चाहिँ छ। हिजो हेर्ने दृष्टिकोणमा असाध्यै दुर्गमका हिसाबले, विकटका हिसाबले, अशिक्षाका हिसाबले होइन, अस्वस्थका हिसाबले हेरिन्थ्यो भने अहिले फरक ढङ्गले हेरिन्छ पलाता गाउँपालिकालाई होइन। विकासको गतिको हिसाबले साँच्चीकै पलाता गाउँपालिका एकदमै विकट भएकै कारणले गर्दा केही भएको 0 पोइन्टबाट सुरु गरे काम भएकै कारणले गर्दा बढी हेरिने हुन्छ होला, बढी चाहिँ त्यसको विषयमा चर्चा हुन्छ होला, त्यो कुरा अर्को पार्टमा चाहिँ छ। तर आज जे भइरहेको चाहिँ छ पलाता गाउँपालिकामा कामहरू सिंहदरबारको अनुभूति दिने गरिकन भइरहेको चाहिँ छ।
तपाईँको गाउँपालिकामा कतिवटा विद्यालय छन्, त्यसको अवस्था के छ शिक्षाको समग्र हेर्नु पर्दाखेरि?
हामीले हाम्रो गाउँपालिकामा बाल शिक्षा गरेदेखि लिएर माविसम्म 12 कक्षासम्म पढाउने विद्यालयहरू 42वटा चाहिँ छ होइन। अहिले हामीले 13वटा विद्यालयलाई नमुना विद्यालय बनाउने भनेर लागेका चाहिँ छौँ। साना विद्यालयहरू एसिडी कक्षालाई त्यतिकै व्यवस्थापन गर्ने, मोन्टेसरी सिस्टमबाट अगाडि लैजाने भनेर हामीले त्यतिकै व्यवस्थापन गर्दै लगाएका छौँ भने अन्य विद्यालयहरूले मर्च गराउने प्लानमा हामीले 13वटा विद्यालय छनौट गरेका छौँ। 9वटा विद्यालय 9वटा वडाको विद्यालय भए, बाँकीका विद्यालयहरू भूगोलको आधारमा हामीले त्यो चाहिँ नमुना विद्यालय बनाउने गरिकन लागेका छौँ। त्यहाँ इङ्ग्लिस मिडियम पढ्न चाहने विद्यार्थीलाई इङ्ग्लिस मिडियमको व्यवस्था गरेका चाहिँ छौँ। निजी विद्यालय बन्दहरू गरिसकेपछि हामीले इङ्ग्लिस मिडियमको पनि कुरा गर्नुपर्छ। अर्कोतिर प्राविधिक कुराको पनि जोड दिनुपर्छ भनेर हामीले कृषि विषयलाई 9बाट सुरु गरेका चाहिँ छौँ होइन। कम्प्युटर शिक्षा प्र्याक्टिकल रूपमा पढाइ हुँदैन थियो। हामी कम्प्युटर ल्याबको कुरा चाहिँ कम्प्युटर ल्याबहरू सबै माविहरूमा कम्प्युटर ल्याब सञ्चालन गरेका चाहिँ छौँ। अब
कसरी त्यहाँ सबै ठाउँमा विद्युत छ?
सबै ठाउँमा विद्युत चाहिँ छ। अहिले मैले भने 5वटा वडामा चाहिँ विद्युत सञ्चालन नै गरिसक्यौँ होइन। 4वटा वडामा चाहिँ विद्युत बाल्दै चाहिँ छ।
विद्युतको विकास कसरी?
हामीले लघु जलविद्युत आयोजनाबाट 100 किलोवाटको एउटा विद्युत उत्पादन गरेका छौँ भने एउटा 70को, एउटा 32को, एउटा 22को गरेर 250 किलोवाट विद्युत उत्पादन गरिसकेका चाहिँ छौँ होइन।
त्यो गाउँपालिकाको लगानी हो?
त्यो विद्युत एकदमै गाउँपालिकाको एउटा चाहिँ यो वैकल्पिक ऊर्जाले पनि केही सहयोग गर्छ होइन, र बाँकीको सम्पूर्ण गाउँपालिकाको लगानीमा हामीले उत्पादन गरिसकेका चाहिँ छौँ।
हजुर हजुर, सम्भव हुँदो रहेछ त।
सम्भव देखाइदिएका चाहिँ छौँ। हुन्छ भन्ने कुरा गऱ्यो भने हुन्छ भन्ने कुरा पलाता गएपछि देखिन्छ, किनभने त्यहाँ असाध्यै विकट हो, केही पनि गर्न सकिँदैन भन्ने बुझाइ थियो हिजोको जो कोहीको नेताको। पलातामा के गर्न सकिन्छ होइन, पानी कहाँबाट ल्याउन सकिन्छ? 23 किलोमिटर टाढाबाट 90 mm को पानी ल्याएर हामीले देखाइदिएका चाहिँ छौँ। 23 किलोमिटरबाट पानी ल्याउन चान्चुनको विषय थिएन। राष्ट्रिय योजना आयोगले ल्याएको 32 करोड रुपियाँ खर्च गरेर ल्याएको पानी त्यहाँ चाहिँ पानी झर्न नसकेर गाग्रीको लाइन लाग्नुपर्ने बाध्यता थियो। अहिले हामीले देखाइदिएका छौँ, 2 वर्षभित्र त्यो चाहिँ देखाइदिएका चाहिँ छौँ।
अब अहिले जस्तै विगतका दिनहरूमा सम्झिने हो भने, ती दूरदराजका गाउँ बस्तीहरूमा सम्झिने हो भने 12-13 वर्षको उमेर गाई भैँसी भेडा बाख्राको गोठालो बन्दै बित्ने गर्थ्यो।
हजुर,
अहिले चाहिँ विद्युत गइसकेपछि कम्प्युटरमा खेलेर चाहिँ बित्छ, यसरी बुझ्दा हुन्छ।
एकदम एकदम कम्प्युटर चाहिँ शिक्षा चाहिँ हिजो चाहिँ कम्प्युटर भने के हो प्र्याक्टिकल रूपमा देख्न नै पाउँदैन थियो विद्यार्थीले। अहिले कम्प्युटर आफै हातले छोएर चाहिँ चलाउनु पर्ने चलाउनु पाउने वातावरण भएको छ। हामीले कृषि विषय मात्रै किताबमा मात्रै पढाउने होइन, ल्याब सञ्चालन गर्नुपर्छ भनेर त्यो कृषि विषय सुरु गरेको विद्यालयमा ल्याब पनि सञ्चालन हामीले गरेर अगाडि बढाइरहेका चाहिँ छौँ होइन। अहिले त्यो विद्यालयको आसपासमा रस्टिक स्टोर, कोल्ड सेन्टर जस्ता कुराहरू पनि हामीले अगाडि बढायौँ। 40-40 लगानीको रस्टिक स्टोर हामी सुरु गरिसकेका चाहिँ छौँ। कोल्ड सेन्टर सुरु हुँदैछ होइन। दुध सङ्कलन केन्द्रदेखि लिएर त्यसका परिकारहरू बनाउने कुरा पनि हामीले केन्द्रित गरेर बजेट लगानी गरेर सञ्चालनमा अगाडि बढाउँदै चाहिँ छौँ होइन। हामी त्यसरी चाहिँ अघिल्लो वर्ष हामीले 18वटा भैँसी दियौँ र अहिले 50 भैँसी चाहिँ हामीले कृषकलाई दिँदैछौँ। त्यसको वरिपरि कृषि पढाइ हुने ठाउँमा कृषि विद्यालयको वरिपरि चाहिँ अन्य कृषकले पनि तिनीहरूलाई कृषकलाई रोजगारी पनि हुन्छ र विद्यार्थीलाई अध्ययनको पनि सहजता हुन्छ भनेर हामीले यसरी चाहिँ अगाडि बढिरहेका चाहिँ छौँ। अहिले 3 लाख बिरुवा चाहिँ हामीले वृक्षारोपण गरेका छौँ फलफुलको होइन। 3 लाख उत्पादनमा तिर पनि हामीले त्यत्तिकै ध्यान दिएर अगाडि बढिरहेका चाहिँ छौँ।
स्वास्थ्यको क्षेत्रमा कुनै समयमा सिटामोल नपाउने अवस्था थियो।
एकदमै पलाता देशमा कोही दुर्गममा झाडापखालाको चाहिँ समाचार बन्यो भने त्यो पलाता गाउँपालिकाको बन्थ्यो सिजनमा। महामारीको चाहिँ न्युज बन्यो भने त्यो पलाता गाउँपालिकाको बन्थ्यो। त्यो अहिले गाउँपालिकाको झाडापखाला कुन चरीको नाम हो भनेर चिन्ने अवस्था चाहिँ छैन अहिलेको बच्चाहरूलाई। त्यस्तोसम्म हामीले निर्मूल गरेका छौँ। स्वास्थ्य स्वयंसेविकालाई मासिक 6000 दिएर परिचालन गरेको गाउँपालिका हाम्रो 30 जना स्वयंसेविका परिचालन गरेका छौँ, 32 जना स्वास्थ्यकर्मी परिचालन गरेका चाहिँ छौँ। प्रत्येक टोलमा दिनको 2 घन्टा स्वास्थ्यकर्मी प्रत्येक टोल टोलमा घर घरमा पुग्छन् र त्यहाँको स्वास्थ्य अवस्था बुझ्छन्। उनीहरूले जनचेतना टोलका सम्पूर्ण जम्मा गरेर 1 घन्टा चाहिँ क्लास दिन्छन् र 1 घन्टा त्यहाँका बिरामीहरूलाई हेरविचार गर्ने गरिकन गाउँपालिकामा 32 जना स्वास्थ्यकर्मीहरू हामीले परिचालन गरेका छौँ। 9वटा वडामा 9वटा स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ। 1500 हस्पिटल सञ्चालनमा ल्याउने गरेका अगाडि बढाइराखेका चाहिँ छौँ होइन। अब यसै वर्षबाट सञ्चालनमा ल्याउँछौँ। हामीलाई जुन कुराको हिजो चाहिँ दुःख थियो त्यो कुराको पहिलो सुरुमा सुरुवात गऱ्यौँ र हामी अगाडि बढिरहेका छौँ। आज सडकको क्षेत्रमा ठुलो रूपमा लगानी गरिरहेका छैनौँ। सडक त्यहाँ पुग्यो भने त्यहाँबाट ल्याउने कुरा यहाँको चाहिँ सडेको चाउचाउ लिएर त्यहाँ कुनै पनि अर्थ छैन भन्ने चाहिँ छ होइन। यहाँबाट केही चिजहरू नुन लिएर गयो भने त्यहाँबाट आलु ल्याएर ल्याउने होइन, ट्रकहरू खाली नआउने वातावरण भयो भने सडक अहिले खन्नियो। हामी सडकमा कम लगानी गऱ्यौँ, उत्पादनमा पहिलो लगानी गऱ्यौँ भनेर हामीले 300 बिरुवा फलफुलको लगानी गरेका छौँ, रोपेका चाहिँ छौँ।
अबको 3 वर्षपछि प्रत्येक बिरुवामा धेरै होइन 10 किलो मात्रै फल्यो भने ट्रक खाली आउने वातावरण रहँदैन भन्ने हिसाबमा हामी त्यो चाहिँ कन्सेप्ट अगाडि बढिरहेको छ।
अहिले चाहिँ बाटो बनाउनु भएको छ, गाडी जान्छ तर रित्तै फर्किन्छ।
अहिले गाडी चाहिँ गाउँपालिकाभित्र गाडी चाहिँ चलेको चाहिँ छैन, गाउँपालिकाको छेउमा टच हुन्छ, त्यहाँबाट हाम्रो पुल चाहिँ छैन। अहिले फेरि चाहिँ लाग्दैछ, यही वर्ष फेरि लागेर बल्ल गाडी जाँदैछ। हामी अहिले पनि जीप सञ्चालन गर्ने पनि गाउँपालिकाभित्र हामीले हेलीबाट झारेर फागुन 1 गतेबाट गाडी सञ्चालन गर्दैछौँ। हामी त्यति दुर्गम चाहिँ गाउँपालिका हो। अहिले राज्यसँग यातायातको सन्दर्भमा टच भएको छैन।
अहिले फेरि तर फेरि हटाउने भन्ने कुरा त्यसपछि अनि यो हुन्छ नि, ती सबै कुरा हटाउने कुरामा फेरिमै फर्क्यौँ त हामी।
तुइनको कुरा हटाउने कुरा राज्यको चाहिँ हो, फेरि चाहिँ होइन। गाडी पक्की पुल लगाउन केही नभए पनि 3-4 वर्ष लाग्छ। 3-4 वर्षसम्म अझै पलाताले कि गाडी सडकको पहुँचमा नजोडिने त त्यो चाहिँ छैन नि त। हामी सडकमा पहुँचमा जोडिनका लागि
तर राम्रो त पक्की पुल बनाउनै राम्रो हो नि, होइन र?
पक्की पुल पनि डिपिआरसम्म फाइनल भएर राष्ट्रिय जनआयोगबाट पक्की पुल बन्दैछ। पक्की पुल चाहिँ सञ्चालनमा आउँदासम्म अबको 3-4 वर्षपछि आउने कुरा हो, अहिले चाहिँ सम्भव चाहिँ छैन। बेली ब्रिजको पनि हामीले प्रयास गऱ्यौँ होइन, बेली ब्रिज सम्भव नभइसकेपछि 50 भन्दा बढी छैन चाहिँ बेली ब्रिज लाउन नमिल्ने भइसकेपछि हामीले त्यो चाहिँ फेरिको चाहिँ अभ्यास गरेका छौँ। र मुख्यमन्त्रीज्यूले चाहिँ प्राविधिक टोली हिजो नै पठाइदिनु भएको चाहिँ छ र उहाँको मान्य कोषको पैसाबाट अहिले फेरि लाग्दैछ, फेरि लाग्दैछ त्यहाँ।
अनि अहिले भनिन्छ नि धेरै गाउँपालिका, अझ भनौँ पश्चिमका विकट जिल्लाहरू, विभिन्न सुदूरपश्चिम, त्यसपछि कर्णाली प्रदेश लगायतका यी प्रदेशका मानिसहरू रोजगारीको सिलसिलामा विदेशिने क्रम बढ्दो छ।
एकदम
तपाईँको गाउँपालिकाको अवस्था के छ?
हाम्रो गाउँपालिकामा रोजगारीको सन्दर्भमा हेर्ने हो भने अधिक त म्याक्सिमम् युवाहरूलाई चाहिँ रोजगारी दिने प्लानमा हामी लगाइरहेका छौँ। ग्रुपिङमा रोजगारी दिने पहिलो गाउँपालिका नै होला। निर्माण दल गठन गरेर, युवा निर्माण कार्य दल गठन गरेर 100 जनालाई एकमुष्ट रोजगार दिने गाउँपालिका पलाता गाउँपालिका हो। अहिले त्यसलाई बढाएर 150 जना पुर्याएका चाहिँ छौँ। उनीहरूले दिनको 8 घन्टाका काम गर्ने र घन्टाको 100 रुपियाँका दरले पारिश्रमिक पाउने गरिकन मासिक 24,000 बस्ने गरिकन हामीले त्यो किसिम कार्यविधि बनाएर परिचालन गरेका चाहिँ छौँ। अहिले युवाहरू महिला सशक्तिकरण परियोजना सञ्चालन गरेका छौँ, सशक्तिकरण साक्षरता परियोजना सञ्चालन गरेका छौँ, 28-29 जना त्यसमा रोजगार चाहिँ छन्। किशोरी सशक्तिकरण परियोजना सञ्चालन गरेका छौँ, 14-15 जना त्यहाँ चाहिँ रोजगार चाहिँ भयो। एनजिओका कार्यक्रमहरूमा 30-40 जना युवाहरू रोजगार पाएका चाहिँ छन्। 42वटा कब्लियती र सामुदायिक वनहरू वृक्षारोपण गर्ने, वृक्षारोपण गरेका बिरुवाहरूमा त्यसलाई संरक्षण गर्ने गरिकन 42 जनालाई त्यहाँ रोजगार दिएका चाहिँ छौँ। त्यस्तै थुप्रै 62 जना चाहिँ शिक्षामा खेल शिक्षक है, होइन त्यो लाइब्रेरी सहजकर्ता अनि कम्प्युटर शिक्षक गरे, त्यहाँको चौकीदार, विद्यालयमा चौकीदारको व्यवस्था गरेर हामीले 62 जना शिक्षा क्षेत्रमा रोजगारी दिएका छौँ। 32 जना स्वास्थ्य कर्मीलाई रोजगारी दिएका चाहिँ छौँ। अब 1500 हस्पिटल सञ्चालन हुँदैछ, अब त्यहाँ चाहिँ 28-29 जना त्यहाँ रोजगार पाउँछन् होइन। अन्य निर्माणका कुराहरूमा छुट्टै रोजगारी दिएका चाहिँ छौँ। कसैलाई भैँसी दिएर रोजगार दिएका चाहिँ छौँ भने कसैलाई बोट बिरुवाहरू फलफुल खेतीतिर लगाएका चाहिँ छौँ, कसैलाई तरकारी खेतीतिर लगाएका चाहिँ छौँ। हामीले त्यसरी चाहिँ हिजोको चाहिँ अवस्थामा ट्रेनिङ मात्रै दिने, उसको इच्छा चाहना के हो, उसले चाहिँ भैँसी पाल्ने इच्छा चाहना राख्दा राख्दै पनि तरकारीको बिउ दिएर ट्रेनिङ दिएर पठाउने जुन परिपाटी थियो त्यसले चाहिँ कुनै पनि आउटपुट दिन सकेका थिएन। आज त्यो कुन युवाको चाहना के छ, कसले के गरेर भोलि परिणाम दिन सक्छ र त्यसको उद्देश्य के छ, त्यही अनुरूपको त्यसको क्षमता अनुसारको हामीले उद्यमतिर लगाइदिएका छौँ र विकासतिर लगाएर हामीले अगाडि बढाएका छौँ। म पनि आफै पनि एउटा चाहिँ यो उद्यमशीलताको विद्यार्थी भावनाले हिजो 3 वर्ष लामो यो उद्यमशीलताको क्षेत्रमा आफूले पनि जागिर खाए हुनाले मलाई त्यो उद्यमशीलताको विषयमा केही जानकारी भएको हुनाले त्यसतिर अहिले युवाहरूलाई लोकप्रियता बढाउने खालको चाहिँ वातावरण सिर्जना गरेर अगाडि बढिरहेका चाहिँ छौँ।
अध्यक्षज्यू, जस्तै अहिले विभिन्न ठाउँमा अझ कर्णाली प्रदेश, त्यसपछि सुदूरपश्चिम प्रदेश लगायत छाउपडी प्रथा पनि छ।
हजुर,
यो छाउपडी प्रथा हटाउनको निम्ति अहिले छाउगोठहरू भत्काइँदैछ। छाउगोठ भत्काएर यो मानिसको मनमा रहेको, मानस पटलमा रहेको त्यो प्रथालाई हटाउन सकिन्छ?
हो, आज म यही कुरामा पलाता गाउँपालिकामा थुप्रै कुराहरूको डिबेट भइरहन्छ जिल्ला स्तरमा लिडरहरूसँग, पार्टीसँग, त्यहाँ आन्तरिक पनि जनतासँग मेरो यस्तै यस्तै कुरामा डिबेट भइरहन्छ होइन। यो पनि राज्यले एउटा पोलिसी ल्यायो छाउगोठ भत्काउनुपर्छ भनेर। पलाता गाउँपालिकामा मेरो आफ्नो हिसाबले मैले कुनै पनि यस कुरामा ध्यान दिएन। किन ध्यान दिएन भने भौतिक संरचनासँग के जोडिएको छ त्यो कुरा पहिलो कुरा हो। भौतिक संरचनालाई भत्काएर होइन त्यो चाहिँ त्यसले सामाजिक विकासमा टेवा पुग्दैन होइन, त्यसले अर्को रूप पनि लिन सक्छ होइन। त्यो भौतिक संरचना निर्माण गर्ने मानसिकतालाई भत्काउने हो नि त, त्यो भौतिक संरचनाभित्र बसेको मानसिकतालाई भत्काउने हो नि त। हामी त्यसैले भत्काउनका लागि अघि पनि भने मैले नाम लिएँ, महिला सशक्तिकरण तथा साक्षरता अभियान सञ्चालन गरेका चाहिँ छौँ। महिला सशक्तिकरण परियोजना भनेर सञ्चालन गरेको परियोजनाले यी कुरालाई होइन हिंसाका विरुद्धमा लड्न सिकाउँछ होइन, यस्तै विकृतिका विरुद्धमा लड्न सिकाउनका लागि होइन, यी विकृतिलाई अन्त्य गराउनका लागि होइन, यी सामाजिक परम्परागत ढङ्गले आइपर्ने समस्यालाई समाधान गर्नका लागि महिला सशक्तिकरण परियोजना चलाएका हौँ। राज्यले अहिले यो पोलिसी ल्यायो, तर पलाता गाउँपालिकाले म आएको 6 महिनापछि यो पोलिसी ल्याइसकेका छ। 29 जना कर्मचारीलाई परिचालन गरेका छौँ हामीले। अहिले अधिकांश महिलाहरू छाउगोठ, हाम्रो बुढा बुवाहरूले भन्नुहुन्छ गाउँतिर गयो भने, अनि तपाईँ बुवा छुई मान्नुहुन्छ कि, हाम्रोतिर छुई भन्ने चलन छ होइन, छुई मान्नुहुन्छ कि, अनि महिनावारी भएपछि गोठो छुई भएपछि गोठो बसाल्नुहुन्छ कि के गर्नुहुन्छ भनेर सोद्धाखेरि पोहोर सालसम्म हाम्री छोरी छुई हुन्थिन्, अहिलेबाट त छुई हुन छोडिसकिन्, बुहारीले पनि छुई हुन छोडिसकिन् होइन, के भयो को जाने छुई सुक्यो भन्छन् के बुढाबुढीले।
छुई भन्ने चलन छ।
हामीले त्यहाँसम्म चेतनाको वृद्धि गरेका छौँ।
चेतनाको वृद्धि,
हामीले त्यहाँसम्म त्यस्ता किसिमका कार्यक्रम सञ्चालन गरिरहेका चाहिँ छौँ। आज भौतिक विकासले मात्र चाहिँ विकास हुँदैन, सामाजिक विकास सँगसँगै लैजानुपर्छ, सफ्टवेयरको विकास त्यतिकै ढङ्गले विकास गरेर लैजानुपर्छ भन्ने पलाता गाउँपालिकाको धारणा चाहिँ छ। आज त्यही धारणा अगाडि बढिराखेको बेलामा माटो खन्ने ठाउँमा हामीले माटो खन्ने ठाउँलाई रोकेर यी मानसपटल खन्ने, मानसपटलहरूलाई खोतल्ने ठाउँमा हामी चाहिँ छौँ। अहिले सँगसँगै लगिराखेका चाहिँ छौँ। मैले भन्ने गरेका छौँ होइन, माटो पल्टाएर मात्रै समाज विकास हुँदैन, विकास होइन, मानसपटल पनि पल्टाउनुपर्छ। सँगसँगै मानसपटल पल्टाएर अगाडि जाने हो भने विकास हुने हो होइन। विकृतिको विरुद्धमा माटो खनेर हुँदैन नि त। भौतिक संरचना ठुलै भवन लगाएर त्यहाँभित्र पुरै कर्मचारी बसेर यो चाहिँ पलाता गाउँपालिकामा यो हिंसाका विरुद्धमा बोल्ने मान्छेहरू बस्ने भवन हो भनेर करोडौँ लगानी गरेर भवन बनाएर हुँदैन। हिंसा भने के हो, कहाँबाट सुरु हुन्छ होइन, हिंसा कहाँबाट सुरु हुन्छ, त्यो किन सुरु हुन्छ भनेर सानो कुरामा खोजी गरेर त्यहीँ लगानी गर्ने हो भने, त्यहीँ त्यो भवन बनाउने समय त्यहीँ खर्चिने हो भने हिंसाको विरुद्धमा भवन खडा गर्नु पर्दैन, अर्को कुनै मानवीय संरचना ठुलै बनाउनु पर्दैन।
मानिसको मानसिकता परिवर्तन गर्नु पर्यो।
मेरो धारणा त्यो हो र हामी त्यसरी लगाएर राखेका छौँ पलाता गाउँपालिका।
अब 3 वर्ष पुग्नै लाग्यो तपाईँहरूको यो निर्वाचन भएर कार्य सम्पादन गरिरहेको अवस्थामा।
हजुर, एकदम।
अब बाँकी रह्यो 2 वर्ष।
हजुर,
यो 2 वर्षको अवधिमा के के गर्ने योजना छन् तपाईँहरू?
2 वर्षको योजना चाहिँ पलाता गाउँपालिकामा सुरुकै मैले शपथ ग्रहण खाइसकेपछि 10 वर्षीय गुरु योजनाका लागि टिम परिचालन गरियो होइन। विज्ञहरू जम्मा गरेर म काठमाडौँ आएँ। सबै क्षेत्रको, कृषि क्षेत्रको विज्ञ, भूगोल क्षेत्रको विज्ञ, अन्य सामाजिक क्षेत्रको विज्ञ लगायत लिएर भौतिक क्षेत्रको विज्ञ, सबै विज्ञहरूलाई बसालेर 10 वर्षसम्मको योजना बनाएको छु। रणनीति योजना बनाएको चाहिँ छ। 5 वर्षभित्र के गरिसक्ने र नेक्स्ट आउने उसले सरकारले के गर्ने, नेक्स्ट सरकारले गर्ने सहजता, उसलाई सहजताका लागि के गर्ने। हामी एउटा लक्ष्य लिएर गएका छौँ। अहिले पनि मैले अघि पनि भने यो व्यवस्था त्यतिकै आएको चाहिँ छैन। सामान्य एउटा चाहिँ उसले मौसमले परिवर्तन गरेको चाहिँ छैन। ठुलै देशमा चाहिँ आँधी आएर होइन, ठुलै चाहिँ संरचनाहरू भत्काएर चाहिँ ल्याएको व्यवस्था चाहिँ छ। यसलाई संस्थागत गर्नका लागि कुन बेला के गर्नुपर्छ, कसरी जानुपर्छ भनेर एउटा चाहिँ रणनीति योजना बनाइयो र त्यही अनुसार हामी अगाडि बढाएका चाहिँ छौँ होइन। समाजवाद हुँदै साम्यवाद पुग्ने लक्ष्य छ हाम्रा गुरुहरूको, हाम्रा अग्रजहरूको त्यो लक्ष्य चाहिँ छ। अग्रजहरूको लक्ष्य प्राप्तिका लागि त्यो चाहिँ तल हामीसँग आस्था राख्ने, अग्रजहरूले दिएको नीति निर्देशन पालना गर्ने एउटा आस्थाका धरोहरहरू तल हामी सर्वसाधारण जनता छौँ। उनीहरूको एउटा अपेक्षा छ साम्यवादको बाटो हेर्ने। त्यो साम्यवाद जानका लागि आधार कसरी तयार हुन्छ, त्यसका आधार तयार गर्न के कुरामा ध्यान दिनुपर्छ र के हुन् ती आधारहरू भनेर हामी ध्यान दिइरहेका छौँ।
अब भनौँ पलाता गाउँपालिका वासीले निःशुल्क शिक्षा स्वास्थ्य पाउँछन्, यसरी बुझौँ। तपाईँले आधार भन्नुभएको छ,
12 कक्षासम्म पलाता गाउँपालिकामा 12 कक्षासम्मको शिक्षा छ, पाउँछन् होइन, पाइसकेका चाहिँ छन्। आज पलाता गाउँपालिकामा 12 कक्षासम्म निःशुल्क शिक्षा छ, सर्टिफिकेटसम्मको फी लाग्दैन, निजी शिक्षा ब्यान्ड छ,
निःशुल्क शिक्षा छ।
12 कक्षासम्म निःशुल्क शिक्षा छ। 1500 हस्पिटल निर्माण हुँदैछ, यसै वर्ष चिकित्सक सेवा निःशुल्क हुन्छ, चिरफाँडसम्म निःशुल्क हुन्छ पलाता गाउँपालिकामा। कर्मचारी व्यवसायी बाहेक अन्यलाई निःशुल्क हुन्छ। अहिले पनि हामी यातायात सार्वजनिक welcome पलाता यातायात सञ्चालनमा ल्याउँदैछौँ फागुन 1 गतेबाट। विद्यार्थीलाई पूर्ण निःशुल्क, 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई पूर्ण निःशुल्क, एकल महिलालाई पूर्ण निःशुल्क, घाइतेलाई पूर्ण निःशुल्क, बाहेककालाई मात्र फी लाग्ने गरिकन हामीले यातायात सञ्चालन गर्दैछौँ।
तपाईँहरूले त केन्द्रलाई पनि चुनौती दिनुभयो नि होइन? जस्तै संविधानमा निःशुल्क शिक्षा छ, ठाउँ ठाउँमा तिर्नुपर्ने अवस्था छ अहिले पनि,
हामीले त्यो गरिसक्यौँ। निजी शिक्षालाई ब्यान गर्न राज्यले नीति ल्याएको छ, तर सकेन। पलाता गाउँपालिकाले सुरु गऱ्यौँ हामीले र गरिदियौँ, ब्यान गरिदियौँ। 12 कक्षासम्म निःशुल्क नै लागू गरिदियौँ, गरिसकेका छौँ हामीले।
कुनै किसिमको शुल्क तिर्न पर्दैन।
कुनै किसिमको मैले सर्टिफिकेटसम्म शुल्क तिर्नु पर्दैन भनिसकेँ नि। मैले यो मिडिया लोकप्रियता कायम गर्नका लागि भने होइन, त्यहाँ फिल्डमा गएर बुझ्न सक्नुहुन्छ, त्यो भइसकेका चाहिँ छ। मेरो प्रोफाइलमा गएर त्यहाँ अगाडि हेर्नुहोला, मैले सेयर गरेँ आउँला त्यहाँको न्युज। निःशुल्क शिक्षा घोषणा गरिसकेपछि त्यहाँ अध्ययनमा त्यो गएका मिडियाले लेखेका कुरा पनि छन्, त्यहाँ चाहिँ हेर्दाखेरि त्यहाँ प्रष्ट रूपमा देखिन्छ। स्वास्थ्य सामान्य सेवा अहिले निःशुल्क छ, पूर्ण रूपमा निःशुल्क छ। अब चिकित्सक सेवा पनि हामी निःशुल्क गर्दैछौँ होइन। राज्यले भने चाहिँ छ योसम्म, यो अपरेसनसम्म यस्ता व्यक्तिलाई निःशुल्क, तर त्यो हुन सकेका चाहिँ छैन। पलातामा कोदाको रोटी खाएर अपरेसन गरेर कोदाको रोटी नसिद्धिएकै घर पुग्ने वातावरण सिर्जना गर्दैछौँ। यही हो समाजवादको आधार भनेर हामीले टिप्पणी गर्दै अगाडि बढिरहेका चाहिँ छौँ। सहज ढङ्गले घरमा खानेपानी, सहज ढङ्गले लोड सेडिङ बिनाको विद्युत, आगन अगाडि गाडी होइन, पैसा नहुनेले सहजै ढङ्गले गाडी, समयमा गाडी, घरमा सबैको घरमा उत्पादन, सबै रोजगारीका लागि हामीले आधार तयार गर्दैछौँ। आफै बुझ्नुहोस्, 300 बिरुवा फलफुलका एउटा सामान्य गाउँपालिकाभित्र फल्यो भने हामीले मात्रै वृक्षारोपण गरेका, हामीले 300 बिरुवा, 3 लाख बिरुवा चाहिँ वृक्षारोपण गर्दाखेरि त्यहाँको उद्यमीहरूले अरू पनि वृक्षारोपण गरे होला, बुझ्नु पर्यो र गरेका छ। त्यो त्यति उत्पादन भयो भने पलाता गाउँपालिकाको 2400 घरधुरी अब रोजगार हुँदैन त? हुन्छ।
हस्, महत्त्वपूर्ण समय अनि विचारका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ आएर चाहिँ पलाताको विषयमा चाहिँ कुरा राख्ने चाहिँ अवसर दिनुभयो यो मिडिया परिवारलाई, सम्पूर्ण मिडिया परिवारलाई धन्यवाद दिँदै म पनि यो मिडिया हेरिराख्नुहुने सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार सहित धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले कार्यक्रम विकास बहसमा कर्णाली प्रदेशको दुर्गम कालीकोट अनि कालीकोट भन्दा पनि अझ पश्चिम, अझ दुर्गम पलाता गाउँपालिकाको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो कालीकोट पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बम। हामी कार्यक्रम विकास बहसमा देशका विभिन्न भेगमा भएका विकासका बारेमा यसै गरी बहस गर्नेछौँ। आजलाई सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम विकास बहसबाट बिदा दिनुहोस्। नमस्कार।